नमस्कार, म सुन्दर कसजु। अहिले म रिडी क्षेत्रको एउटा त्यस्तो पुल नजिक छु जो नेपालकै दोस्रो लामो भनेर दाबी गरिएको छ, जबकि योभन्दा दोब्बर र तेब्बर लामो पुलहरू नेपालमा बनिसकेका छन्। यस्तो परिस्थितिमा किन यो पुललाई नेपालकै दोस्रो लामो पुल भनेर दाबी गरिएको छ त? आज यसबारेमा जानकारी दिनको लागि म तपाईहरू समक्ष उपस्थित छु। यो भिडियोलाई सुरुवात गर्नुभन्दा अघि तपाईहरूले मेरो फेसबुक, युट्युब र टिकटक एकाउन्टमा फलो गरेर आबद्धता जनाइदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र तपाईहरूमध्ये कोही छुट्नु भएको छ भने कृपया मलाई फलो गरेर आबद्धता जनाइदिनुहोला। अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। नेपालको धनुषा र सिराहालाई जोड्ने गरिकन कमला नदीमा करिब 1500 मिटर लामो पुल बनिसकेको छ। त्यसैगरी इलामको माईखोला र बिहिबारेलाई जोड्ने गरिकन 820 मिटर लामो पुल पनि बनिसकेको छ। त्यसैगरी दाङको राप्ती नदीमा 818 मिटर लामो पुल पनि बनिसकेको छ। त्यसैगरी बागलुङको गोल्डन ब्रिज पनि बनिसकेको छ, जसको लम्बाइ 567 मिटर रहेको छ। यो स्थितिमा मात्रै 525 मिटर लामो यो पुललाई किन नेपालकै दोस्रो लामो पुल भनेर दाबी गरिएको छ त? आउनुहोस् सुरुवात गरौँ अबको थप विवरणबाट। नेपालमा प्राय गरिकन दुई थरीका पुलहरू बन्ने गरेको पाइन्छ। एउटा हो सिङ्गल स्पान र अर्को हो मल्टी स्पान। सिङ्गल स्पान भनेको एउटा छेउबाट अर्को छेउसम्ममा बीचमा कुनै पनि पिल्लरहरू नआउने अथवा स्पानहरू नआउने पुललाई सिङ्गल स्पान ब्रिज भन्छ भने एउटा छेउबाट अर्को छेउसम्म एउटा भन्दा धेरै पिल्लरहरू अथवा स्पानहरू आउँछ भने त्यसलाई मल्टी स्पान ब्रिज भनिन्छ। जस्तै यो पुल अहिले थोर्गा र भोटकुवालाई जोड्ने गरिकन बन्दै गरेको यो पुलको बीचमा कुनै पनि पिल्लरहरू आउँदैन, यसलाई सिङ्गल स्पान ब्रिज भन्छ। त्यसैगरी रिडीकै तीनमुखे पुल भनेको मल्टी स्पान ब्रिज हो। एउटा छेउबाट अर्को छेउसम्म जाँदासम्म बीचमा एउटा पिल्लर आउँछ, यसले गर्दा यो पुललाई मल्टी स्पान ब्रिज भन्ने गर्दछ। कमला नदीमा बनेको 1500 मिटर लामो पुल, इलामको 820 मिटर लामो पुल र दाङको 818 मिटर लामो पुलहरू यिनीहरू मल्टी स्पान ब्रिज हुन्। यी ब्रिजहरूको बीचबीचमा पिल्लरहरू धेरै आउने भएका कारण यिनीहरू बीचमा ब्रेक हुन्छन् र त्यहाँबाट फेरि अर्को पुल सुरु हुने भएका कारणले गर्दा यिनीहरू रूपमा देख्दाखेरि लामो देखिए तापनि सारमा यी पुलहरूलाई छोटो मानिन्छ। सिङ्गल स्पान ब्रिजको कुरा गर्दाखेरि कालीगण्डकी नदीमा बनेको बागलुङ र पर्वतलाई जोड्ने गरी बनेको करिब 567 मिटर लामो गोल्डन ब्रिज नेपालको सबैभन्दा लामो पुल हो। त्यसैगरी हालसम्ममा दोस्रो स्थानमा।